안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थुङ्देमुन के.एल.सी धरानबाट तपाईँहरूकै कुन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थुङ्देमुन के.एल.सी को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत आज चाहिँ म तपाईँहरूलाई नयाँ हाम्रो पाठ्यक्रम अथवा नयाँ परिमार्जित बुक है, त्यो बुकभित्र रहेको दोस्रो पाठमा रहेको एउटा छङ्गो छ, जुन छङ्गोको बारेमा तपाईँहरूलाई म पढाएर बुझाउने प्रयास गर्दैछु है त। ल, यहाँ देख्दै हुनुहुन्छ 한국에서 कोरियामा 알뜰하게 भनेको छ। अब यो 알뜰하다 भनेको अलिकति सोच्नु भन्ने अर्थ लाग्छ। यसको ठ्याक्कै मिनिङ चाहिँ के हो त भन्दाखेरि सोच विचार गरेर केही कार्य गर्नु भन्ने बुझिन्छ। र 생필품을 구입 하는 팁 भनेको छ। अब यो के हो भनेको त भन्दाखेरि कोरियामा चाहिँ अलिकति सोच विचार गरेर, सेङ भनेको चाहिँ के हो त जीवन भन्ने बुझिन्छ र यो चाहिँ फिरियो हादाको सर्टकट भयो। फुम भनेको चाहिँ एउटा सामग्री साधन भन्ने बुझिन्छ। अब यसलाई समग्रमा के भन्ने त भन्दाखेरि दैनिक जीवनमा आवश्यक पर्ने सामान भनेर बुझिदिने र खुइप हादा भनेको चाहिँ खरिद गर्नु, टिप भनेको के हो त भन्दाखेरि टिप्स अथवा तरिका। अब यहाँ चाहिँ सोच विचार गरेर दैनिक जीवनमा प्रयोग गरिने सामानको एउटा टिप्स भन्दा पनि अब फेरि यसलाई यसरी पनि भन्न सकियो, कोरियामा चाहिँ सस्तो गरी दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूको खरिद गर्ने तरिका भन्दा पनि फरक चाहिँ परेन। अब ततिर जाने, थेयङ भनेको चाहिँ अलिक ठुलो है, अलिकति बृहत चाहिँ माथु एसनुन भनेको माटमा, छोङझोङ भनेको चाहिँ प्राय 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 भनेको यहाँनिर चाहिँ 1+1 अथवा 2+1 भनेको छ। यो भनेको के त भन्दाखेरि कुनै पनि सामान किन्दाखेरि एउटा विज्ञापन जस्तो एउटा किने एउटा, तिनवटा किने एउटा फ्री, दुईटा किने एउटा फ्री भने जस्तो गर्नु खोजेको हो। तोनुन साथै छुमाल थुक्का एउटा कुनै पनि विशेष सप्ताहान्तमा चाहिँ वा खातुन भनेको त्यस्तै हारिन हेङ्सारुल भनेको के त भन्दाखेरि डिस्काउन्टको कार्यक्रम है। हारिन आधा भनेको डिस्काउन्ट गर्नु, हारिन भनेपछि डिस्काउन्ट भयो, डिस्काउन्टको हेङ्सा भनेको कार्यक्रम चाहिँ यर भनेको खोल्ने, कहिले कहिले त्यस्ता डिस्काउन्टको कार्यक्रमहरू गर्ने। र सेक न्यू फुम भनेको, सिङ्न्यू फुम भनेको के त भन्दाखेरि खाद्यान्न वस्तु है, देखि सेङमालयोङफुम काजी भनेको हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने सामान के के हुन् हो ती चिजहरूलाई चाहिँ सेङमालयोङफुम भनिन्छ। थायाङहान भनेको विविध विभिन्न प्रकारको साङफुमुल भनेको सामान, सागे फान्मे हाम्निदा भनेको सस्तोमा बिक्री गर्ने गर्छ अथवा सस्तोमा हामीले के हो त किन्न सकिन्छ भनेको। त्यसै गरेर माथु एस जुन मार्टमा भनेको छ, यो मार्टबाट चाहिँ जुन नानो छुनुन भनेको चाहिँ बाँडेका त्यो चाहिँ यो मार्टमा अब के बाँड्दो रहेछन् भन्दाखेरि यी छन्दान्जी भनेको छ। छन्दान्जी भनेको के हो त भन्दाखेरि प्रचा है, प्रचा। त्यो प्रचा मार्फत चाहिँ हारिन साङपुमुल भनेको डिस्काउन्टको सामान मित अथवा हारिन कुमेक डिस्काउन्टका रकम र छुचन साङफुमुल भनेको जुन सिफारिस गरिएका जुन सामान लगायत हारिन हेङ्साए थेहान भनेको डिस्काउन्टका कार्यक्रमको बारेमा छङ्बुरुल अदुलसु इत्ता भनेको त्यो जानकारीहरू पनि प्राप्त गर्न सकिन्छ अरे। के मार्फत त? छन्दान्जी मार्फत। अब यो छन्दान्जी अब जुन त्यो मार्केटमा चाहिँ विज्ञापनको लागि त्यो ग्राहकहरूलाई जति पनि त्यो प्रचारहरू दिन्छ, त्यो प्रचारबाट हामीले के थाहा पाउन सकिँदो रहेछ त भन्दाखेरि डिस्काउन्टका सामान कुन कुन सामानमा डिस्काउन्ट गरिएको छ र कति डिस्काउन्ट गरिएको छ र कस्तो सामानहरूलाई चाहिँ के त भन्दाखेरि सिफारिस गरिएको छ, कुन कुन सामानहरू चाहिँ यसरी डिस्काउन्टमा आएका छन्, कस्ता सामान के हो, हो यस्ता कार्यक्रमहरू यी यस्ता कुराहरू चाहिँ के हो त यो छन्दान्जीबाट हामीले थाहा पाउन सकिन्छ भनेको छ। ल, यो पहिलो प्यासेजबाट यो माथुबाट चाहिँ यी यस्ता खालका कार्यक्रमहरूको अफर हुने रहेछ। अब त्यसै गरेर दोस्रोमा जाउँ। अब यहाँ छ अनलाइन सपिङ मल भनेको छ। यो के भनेको त भन्दाखेरि अनलाइन सपिङ मल 통해서도 भनेको यो मार्फत पनि भनेको। अब यो एउटा भयो, अब यो मार्फत भनेको, यो मार्फत पनि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि दैनिक जीवनमा प्रयोग गरिने सामानहरू चाहिँ हामीले सागे भनेको सस्तोमा 구매할 수 있습니다. खरिद गर्न सकिँदो रहेछ। त्यसै गरेर अनलाइन सपिङ मलेसन, यो अनलाइन सपिङबाट चाहिँ 정기적으로 भनेको के त भन्दाखेरि बेला बेलामा 할인 행사를 भनेको त्यो डिस्काउन्टको कार्यक्रमहरू गरिने वा अनलाइन कुपन, सरी हारिन कुपन भनेको डिस्काउन्ट दिने जुन कुपनहरू पनि के त यो अनलाइन सपिङ मार्फत चाहिँ के हो त उपलब्ध गराउने रहेछ। त्यसै गरेर यो कुपनलाई चाहिँ प्रयोग गरेर थुक्चङ साङफुङ भनेको छ। थुक्चङ साङफुङ भनेको चाहिँ एउटा केही विशेष केही अलिकति राम्रा राम्रा सामानहरू पनि सस्तो गरी 구매하거나 किन्न सकिने र 추가 할인을 भनेको थप डिस्काउन्ट पनि 받을 수 있습니다. पाउन सकिँदो रहेछ। हो, अब यो अनलाइन सपिङको चाहिँ रहेछ त के छ त फाइदा भन्दाखेरि यो अनलाइन सपिङ मार्फत पनि दैनिक जीवनमा प्रयोग गरिने सामानहरू किन्न सकिने र अनलाइन सपिङ मार्फत चाहिँ कहिलेकाहीँ डिस्काउन्टको कार्यक्रमहरू पनि ल्याइरहने र कुपनहरू पनि दिने। यो प्रयोग गर्यो भने कहिलेकाहीँ राम्रो राम्रो सामानहरू पनि हामी सजिलै के त खरिद गर्न सकिने रहेछ। ल, अब त्यसै गरेर अब तेस्रोमा गएँ म। 또한 भनेको साथै, हेर्नु है यहाँ थाङ्गुन भनेको छ, थाङ्गुन भनेको गाजर भयो। त्यस्तै यहाँनिर छुङ्गो खरे प्लेटफर्म भनेको छ। यो चाहिँ छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको लेनदेन अथवा कारोबार अथवा ग्राहक, प्लेटफर्म भनेको प्लेटफर्म। अब यो के हो त भन्दाखेरि यो थाङ्गुन भन्ने र यो छुङ्गो खरे प्लेटफर्म भन्नु एउटै हो, यिनीहरूको काम एउटै भयो। यो भनेको के त भन्दाखेरि एउटा खरिद बिक्री गर्दाखेरि एउटा चाहिँ एउटा प्लेटफर्म बनाइएको, जस्तो कि हाम्रो नेपालमा पनि के छ त भन्दाखेरि दराज भनेको जस्तो है त। यो यिनीहरूले बनाएको एप्स हो। यो एप्स मार्फत चाहिँ हामीले के हो त आफूलाई चाहिँ चाहेको कुराहरू किन्न सकिने यो एप्स मार्फत भनेको है त। अब यो मार्फत पनि 생필품을 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी 구할 수 있다 भनेको हामीले प्राप्त गर्न सकिन्छ हैन, खोजी गर्न सकिन्छ भनेको। 다른 사람들이 भनेको अरू मान्छेहरूले 더 이상 사용하지 않은 भनेको धेरै प्रयोग नगरेका, 생활용품만 भनेको यो दैनिक जीवनमा प्रयोग गरिने ती आवश्यक चिजहरू मात्र 아니라 नभएर 가전제품 भनेको घरायसी सामानहरू, चाहिँ घरमा प्रयोग गरिने सामानहरू देखि 가구에 이르기까지 भनेको के हो त भन्दाखेरि फर्निचर सम्म 다양한 भनेको विविध सामानहरू चाहिँ 살 수 있습니다 भनेको के हो त किन्न सकिन्छ। र 이러한 भनेको यस्तो खालको 중고 거래 플랫폼을 भनेको सेकेन्ड ह्यान्ड के त कारोबार गरिने प्लेटफर्म है, अथवा यो एउटा एप्स 통해서 भनेको मार्फत 자신이 भनेको आफूले 사용했던 भनेको प्रयोग गर्दै आएको 물건을 सामानहरू चाहिँ 팔 수 있습니다 भनेको बेच्न पनि सकिन्छ। हो, कोरियामा त्यो सिस्टम छ, जस्तै कि त्यहाँको मान्छेहरूले अलिकति हुने खानेले भनौँ अलिकति नयाँ नयाँ मोडलको चाहिँ नयाँ जेनेरेसनको सामानहरू प्रयोग गर्ने र अलिकति अब रहर पुग्यो भने चाहिँ त्यसलाई चाहिँ फेरि यी यस्ता चाहिँ के त भन्दाखेरि पसलहरूमा, सेकेन्ड ह्यान्ड पसलहरूमा चाहिँ त्यो सामानहरू के हो त बेच्ने गर्छन् र फेरि अर्को के त नयाँ झिक्ने एउटा सिस्टम छ, त्यही नै भनेको। र 플랫폼을 통한 भनेको यो प्लेटफर्म मार्फत चाहिँ 중고 거래는 भनेको सेकेन्ड ह्यान्ड चाहिँ कारोबार अथवा लेनदेन गर्ने जुन चाहिँ 대부분 भनेको अधिकांश त्यस्तै 지역에 भनेको त्यस्तै क्षेत्रहरूमा चाहिँ 사는 사람들 भनेको बस्ने मान्छेहरूको बिचमा चाहिँ 직거래로 भनेको डाइरेक्ट रूपमा पनि 이루어집니다 भनेको जोडिन सकिन्छ, त्यो कारोबार चाहिँ डाइरेक्ट गर्न पनि सकिन्छ भनेको छ। ल त तपाईहरुले यति भएपछि के बुझ्नुभयो होला। जस्तै कि यहाँनिर एप्स मार्फत हेर्नु त यहाँनिर एप्स चलाउँदैछ यिनीहरूले। यो एप्स चाहिँ कुन चलायो त भन्दाखेरि यो थाङ्गुन भन्ने पनि थाङ्गुन भयो अथवा चुङ्गो खरे प्लेटफर्म छ। यो चाहिँ यिनीहरू भनेको चाहिँ एउटा एप्सका नामहरू उनीहरू योबाट के हो त कारोबार गरिन्छ भनेको। जस्तै कि हाम्रो पनि के त भन्दाखेरि दराज भन्ने एप्स छ, त्यो एप्सबाट चाहिँ हामीले पनि चाहिँ आफूले चाहे अनुसारको सामानहरू किन्न सकिन्छ हो। त्यस्तै भन्नु खोजेको यो। ल त आज मैले तपाईहरुलाई यो हाम्रो नयाँ पुस्तकको दोस्रो पाठमा रहेको मुन्वा अथवा छङ्गो शीर्षकभित्र रहेको केही कुराहरू मैले तपाईहरुलाई पढेर बुझाएँ, पक्कै बुझ्नुभयो होला। ल त आजलाई यति नै गर्ने र फेरि फेरि अर्को यस्तै नयाँ नयाँ कुराहरू म छङ्गोहरू चाहिँ तपाईहरु चाहिँ सम्म फेरि यस्तो भिडियोहरू बनाएर ल्याउनेछु। आजलाई बिदा लिन चाहन्छु। हस्त, नमस्ते।